ॐ नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। सम्पूर्ण दर्शक तथा श्रोता महानुभावहरू नमस्कार। परम पावन अनि पवित्र वैशाख मास माहात्म्य अन्तर्गत आजको 19औं अध्यायको कथामा हजुरहरूलाई हार्दिक स्वागत छ। आउनुहोस्, आजका दिनमा पनि भगवान अनि भगवानका भक्तहरूका लीलाले भरिएको यो वैशाख मास महात्म्यको पावन कथालाई भक्तिभावपूर्वक श्रवण गरौँ। अथ एकोनविंशोऽध्यायः। तब फेरि व्याधाले भन्यो, भगवानका सम्बन्धका कल्याणकारी धर्महरू श्री विष्णु भगवानको उद्देश्य गरेर नै गर्नुपर्दछ। त्यसमा पनि पहिले तपाईले वैशाख सम्बन्धी धर्महरूका बारेमा आज्ञा भयो। हे ब्राह्मण, ती विष्णु भगवान जुन पूर्ण पुरुषोत्तम भन्नुभएको छ, जुन परम शक्तिशाली परब्रह्म भन्नुभएको छ, ती विष्णु कस्ता हुनुहुन्छ, उहाँको लक्षण कस्तो रहेको छ, उहाँका सेवामा कस्तो मान गर्नुपर्दछ कि कसरी उहाँको सम्मान गर्नुपर्दछ, ती भगवान विष्णुलाई कस्ता कस्ता व्यक्तिहरूले कस्तो कस्तो अवस्थामा जान्न सक्दछन्, भगवान श्री विष्णुका भक्तहरूका धर्महरू के कस्ता रहेका हुन्छन्, भगवान श्री विष्णु केले खुसी हुनुहुन्छ, हे महाबुद्धिमान, हे गुरुवर, म दासलाई यो सबै आज्ञा होस्। व्याधाले यसरी सोधेपछि ती शङ्ख नाम गरेका ब्राह्मणले जगतका मालिक अविनाशी नारायण भगवानलाई प्रणाम गरेर फेरि भन्न थाले, भगवानको ध्यानमा लीन रहिरहेका ब्रह्मादि मुनिहरूले पनि चिन्तन गर्न नसकिने पापरहित जो श्री विष्णु भगवानको दिव्य रूप रहेको छ, म अब त्यसैको वर्णन गर्दछु। भक्तिभावपूर्वक श्रवण गर। भगवान श्री विष्णु सारा शक्तिले पूर्ण, सारा त्रिगुणले परिपूर्ण, सबैका ईश्वर, विग्रहादि गुण रहित स्वच्छ अनन्त सच्चित आनन्द स्वरूप हुनुहुन्छ। अष्टवसु आदि दिक्पालहरूले सहित भएका, सबैका आश्रय भएर रहेका, चराचर वस्तुले भरिएका यो समस्त विश्वलाई नै तदारुक भएर रक्षा गरी बक्सिन्छ। यस्ता भगवान श्री विष्णु हुनुहुन्छ, जुन यो विश्व जसको अधीनमा दृढ भएर रहेको छ। अब तिमीलाई परमात्मा ब्रह्मको लक्षण कहन्छु, भक्ति भावपूर्वक श्रवण गर, जसबाट यस विश्वको सृष्टि हुन्छ, विश्वको स्थिति हुन्छ अनि अन्तमा विश्वको प्रलय हुन्छ। प्रलयपछि फेरि दोहोरिन्छ र नियमहरू बन्दछन्, प्रकाश, बन्ध, मोक्ष यी वृत्तिहरू हुन्छन्। उनै श्री विष्णु भगवानलाई नै ब्रह्म भनिन्छ, जसलाई शास्त्रका मनीषीहरूले अविनाशी ईश्वर र ब्रह्म भनेर सम्बोधन गर्दछन्, जसलाई साक्षात् ब्रह्म भन्दछन्। पछि ब्रह्म आदिलाई पनि ब्रह्म आदि शब्दमा उपपद लगाएर ब्रह्म शब्दले नै विद्वानहरू भन्न लाग्यो। नै श्री विष्णुका अलिअलि अंशले बनेका अरू देवताहरूमा ब्रह्मता बरु रहन सक्दैन, तर श्री विष्णु भगवान भनेका साक्षात् ब्रह्म स्वरूप हुनुहुन्छ। जुन भगवानको उत्पत्ति आदि कुराहरू त ठुला ठुला शास्त्रद्वारा पनि जान्न नसकिने त्यस्तो रहेको छ। शास्त्र भनेका वेद स्मृति, तिनका कुराले भरिएका पुराण, इतिहास, महाभारत इत्यादि हुने महामती नै शास्त्रहरूको गहन चिन्तन गरेर ठुलो साधना गरिसकेपछि मात्रै श्री विष्णु भगवानको तत्त्वलाई जान्न सकिन्छ। अरू सामान्य शास्त्रहरूले, सामान्य व्यक्तिहरूले कहिल्यै पनि भगवानको वास्तविक स्वरूपलाई जान्न सक्दैनन्। वेद नजान्नेले श्रेष्ठ भगवान विष्णुलाई कसरी जान्न सक्दछन्? तसर्थ वेदको महत्त्व, वेदको रहस्यलाई सबैभन्दा पहिले जान्नु पर्दछ। वेदलाई जानेर जान्न सकिने सनातन नारायण ईश्वर परमात्मालाई न भौतिक इन्द्रियहरूले न तर्कहरूले नै जान्न सकिन्छ। नै भगवानका जन्म, कर्म आदि गुणहरूलाई यथार्थ तरहले जान्ने प्राणीहरू सांसारिक बन्धनबाट छुट्न सक्दछन् र सधैँ भगवानकै वशमा रहन्छन्। जसै जसै श्री विष्णु भगवानको महात्म्य फैलँदै जान्छ, उसरी नै देवता, ऋषि, दिव्य पितृहरूमा रहेको शक्ति पनि एक एकमा फैलिँदै जान्छ। प्रत्यक्षद्वारा, शास्त्रद्वारा र अनुमानद्वारा पनि बलमा, ज्ञानमा तथा सुखमा पहिले नरोत्तम भगवान नारायणलाई नै सर्वोपरि जान्नु पर्दछ। त्यसपछि प्राणीमा ज्ञान आदिले युक्त भएका राजालाई 100 गुणा अधिक ठान्नु पर्दछ। राजा पछि मनुष्यहरूलाई र गन्धर्वहरूलाई मान्नु पर्दछ।
किन्नर आदि देवयोनिलाई श्रेष्ठ मान्नु पर्दछ। त्यसै गरी तत्त्वाभिमानी देवताहरूलाई 100 गुणा अधिक ठान्नु पर्दछ। देवताभन्दा सप्तऋषिहरू श्रेष्ठ रहेका छन्। सप्तर्षिभन्दा अग्निदेव ठुला छन् र अग्निभन्दा ठुला सूर्य आदि ग्रहहरू रहेका छन्। तिनमा पनि सूर्यभन्दा अधिक बृहस्पति अनि बृहस्पतिभन्दा अधिक वायु र वायुभन्दा अझै बलवान इन्द्र रहेका छन्। इन्द्रभन्दा ठुली पार्वती देवी, पार्वतीभन्दा जगद्गुरु शम्भुलाई महान मानिन्छ। शम्भुभन्दा पनि महादेवी बुद्धि बढी छन्। बुद्धिभन्दा प्राण अधिक विशिष्ट। त्यस्तै गरेर प्राणभन्दा श्रेष्ठहरू केही छैन। प्राणमा नै सारा ब्रह्माण्ड प्रतिष्ठित छ। प्राणैबाट यो सारा सृष्टि भएको छ। प्राणबाट नै सहल पहल चेष्टा भइरहेको छ। सारा यो सृष्टि प्राणमा उनिएको छ। प्राणद्वारा नै सारा सृष्टि चलमलाउँछ। पानी वर्षाउने कालो बादल जस्तै यस प्राणलाई साराको आधार सूत्र हो भन्दछन्। जति पनि जगतमा जीवनहरू रहेका छन् ती प्राणकै आधारमा रहेका छन्। लक्ष्मीको अलिकति हेराइ मात्रैले पनि यस प्राणको स्थिति हुन्छ। तब व्याधाले भन्यो, ती लक्ष्मी त देवताका पनि देवता विष्णुकै लेश मात्र कृपा भोग्नेवाली हुन्। विष्णुभन्दा श्रेष्ठ केही छैन, न विष्णुका बराबरको नै कुनै कोही छ भने तपाईँले भनिसक्नुभयो। तब कसरी जीवहरूमा यो प्राण सूत्र नामले अधिक श्रेष्ठ भयो? हे विभु, प्राणको आधिक्य प्राण अझ ठुलो हो भन्ने कुरा कसरी भयो? यदि प्राणै श्रेष्ठ भए फेरि कसरी प्राणभन्दा ईश्वर श्रेष्ठ भए त, जो कि तपाईँले विष्णुभन्दा ठुलो कोही कुनै तत्त्व अस्तित्व छैन भनिसक्नुभयो। हे ब्रह्मन, यसको निर्णय कसरी हुन्छ? मलाई यो विषयमा सम्पूर्ण कुरा कही बक्स्योस्। तब शङ्ख ब्राह्मणले भने, हे व्याधा, विशेष गरेर निर्णय तिमीले जो सोधिरहेका छौ त्यो सकल प्राणीमा प्राणको नै अधिकता छ भन्ने कुरामा भन्दछु, सुन। पहिले पद्म कल्पमा सनातन देव जनार्दन नारायणले ब्रह्मादि देवताहरू सृष्टि गरेर यो कुरा भन्नुभयो कि तिमीहरूको मालिक बनाएर ब्रह्मालाई साम्राज्यमा स्थापना गर्दछु। तिमीहरूमा जो अधिक श्रेष्ठ देवताहरूको सञ्चालक हुन्छ त्यस्तो सुरता उदारता आदि गुणले युक्त भएको शील स्वभाववाला उसलाई यौवराज पदमा राख। विष्णु परभुले विष्णु ईश्वरले त्यसरी अराइएका इन्द्र आदि सारा देवताहरू परस्परमा म हुन्छु म हुन्छु भनेर कलह गर्न लागे। कलह गर्ने सबै मध्ये कसैले सूर्यलाई श्रेष्ठ ठाने, कसैले इन्द्रलाई र कसैले कामदेवलाई। कति चुपचाप लागे। यसरी कुनै निर्णय हुन नसकेको देखेर ती सबै नारायण भगवानसँग सोध्न गए। त्यहाँ पुगेर श्री विष्णु भगवानलाई नमस्कार गरी हात जोडेर खडा भएका ती सबै देवताहरूले, हे महाविष्णु भगवान, हामी सबैले धेरै विचार गर्यौँ अनि फेरि भने हामीहरूमा विशेष गरेर श्रेष्ठता अथवा त्यो ठुलो शक्ति केही पनि देखेनौँ, छान्न सक्ने क्षमता पनि देखेनौँ, सारा देवता संशयमा प्राप्त भयौँ। अब तपाईँले नै निर्णय गरेर भन्नुहोस्। देवताहरूले यसरी सोधिएका ईश्वरले केही हाँस्दै यस्तो भन्नुभयो, यस विराट शरीरबाट जुन निस्किएपछि यो शरीर ढल्दछ, उस शरीरमा जुन पसैमा विराट शरीर जुरुक्क उठ्दछ त्यही देवता निश्चय नै श्रेष्ठ हो, अर्को कसै गरी पनि श्रेष्ठ हुन सक्दैन। यसरी भगवानले कहिएका ती सबै देवताहरूले तब त्यस्तै नै होस् भन्ने बाणी बोले। तब प्राणीको पयरबाट सबैभन्दा पहिले जयन्त नाम गरेका देवता निस्किए। त्यसलाई सबैले पाउ नभएको भने। त्यो निस्कँदैमा शरीर ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै र सास फेर्दै रह्यो। त्यस्तै गरेर अर्का अङ्गबाट दक्ष नाम गरेका प्रजापति निस्किएर गए। तब उस शरीरलाई नपुंसक भने, तैपनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै हेर्दै चल्दै नै रह्यो। पछि हातबाट सारा देवताका मालिक इन्द्र निस्किए। ती इन्द्र निस्किएसकेपछि तब त्यस शरीरलाई ढुँडे भने, तब पनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै चलमलाउँदै रह्यो। तब दुवै आँखाबाट तेजस्वीहरूमा श्रेष्ठ सूर्य निक्लिएर गए। तब त्यस शरीरलाई सबैले आँखा नभएको भने, तब पनि देह ढलेन, सुन्दै पिउँदै बोल्दै सुँग्दै खाँदै चल्दै रह्यो। पछि नाकबाट नासत्य नामका विश्ववैद्य निक्लिए। तब त्यस शरीरलाई घ्राण शक्ति नभएको भनियो, तैपनि त्यो देह ढलेन, यानि कुनैमा पनि प्राण शक्ति थिएन। कानबाट विभिन्न प्रकारका पूर्व पश्चिम उत्तर दक्षिण दिशाहरू निक्लेर गए, तर देह ढलेन।
तब त्यसलाई कसैले बहिरो भने केही गर्दा पनि मरेको भनेनन्। खाँदै पिउँदै बस्दै सुँघ्दै हेर्दै चल्दै रहेसम्म कसैले पनि मरेको भनेनन्। त्यसपछि जिब्रोबाट वरुण देवता निस्किए, त्यसलाई स्वाद नजान्ने भने, तर देह त्यो समयमा पनि ढलेको थिएन। वचनबाट वाणीका अधिपति ईश्वर अग्नि निस्कनुभयो, तब उहाँलाई लाटो भने, तर त्यो देह ढलेन। त्यो देहले जिउँदो देहले जे कर्म गर्दछ त्यही गर्दै रह्यो। तब मनबाट आत्मा बोध गराउने रुद्र निस्केर गए, त्यसलाई जड भने, तर देह ढलेन, आफ्ना कर्महरू गर्दै रह्यो। सबैभन्दा पछि प्राण निस्क्यो, तब भने त्यसलाई सबैले मरेको ठाने। तब आश्चर्यचकित भएका देवताहरूले फेरि भने, जो यस शरीरलाई उठाउँछ हामीहरूमा त्यो नै सर्वश्रेष्ठ हो र त्यही युवराज हुनेछ। फेरि यस्तो अठोट गरियो। यस्तो अठोट सुनेर फेरि क्रमैले त्यस शरीरमा प्रवेश गर्न थाले। पहिले जयन्त पाउमा प्रवेश गर्यो, तर त्यो शरीर उठेन। त्यस्तै गरेर दक्षले पनि शरीरमा प्रवेश गरे, शरीर उठ्न सकेन। इन्द्र पस्न खोजे, देह उठेन। आँखामा सूर्य घुसे, तर आँखा सहित त्यो शरीर उठेन। कानमा पूर्व पश्चिम उत्तर दक्षिण पसे, त्यो शरीर उठेन। जिब्रामा वरुण पसे, नाकमा अश्विनी कुमार प्रवेश गरे, तर त्यो शरीर उठेन। अग्निमा वचनमा अग्नि पसे, तर शरीर उठेन। मनमा रुद्र घुसे, शरीर उठेन। त्यस्तै गरेर सबैभन्दा पछि प्राणले जब शरीरमा प्रवेश गरेको थियो तब शरीर उठ्यो। तब सबै देवताहरूमा श्रेष्ठ ईश्वर जो प्राण रहेका छन् तिनै प्राणलाई निश्चय गरेर सबैले सम्मान गरे। त्यस्तै गरेर सबैले अब हामी देवताहरूमा प्राण नै महान रहेछन् भन्ने कुरा जानेर प्राणको महिमाको गान गर्न लागे। त्यस्तै गरेर युवराज जो पद रहेको थियो त्यसमा महाशक्तिशाली प्राणलाई नै अभिषिक्त गरे। प्राण नै उत्कृष्ट स्थितिको कारण भएकाले सामवेदले एक मन्त्रले उनी प्राणको वन्दना गर्यो। त्यसै कारण सारा स्थावर जङ्गम विश्व नै प्राणात्मक रहेको छ। सारा अंशले पूर्ण भएको बलै बलले भरिएको यो प्राण नै जगतको पूर्ण मालिक हो। यदि प्राण छैन भने यो जगत जत्तिको केही जत्तिको पनि हुँदैन। प्राण नभए कुनै वस्तु पनि बढ्दैन। प्राण नभए कुनै प्राणी पनि स्थितिवाला हुँदैन। प्राण नभए दुनियाँमा केही पनि छैन। त्यसै कारणले प्राण सबै जीवनमा अधिक महत्त्वपूर्ण मानिन्छ। ती बलियो हुनाले नै सबै प्राणीको अन्तरात्मा भएर रहेको छ। प्राणभन्दा अधिक बलियो अथवा प्राण बराबर कोही पनि बलशाली न शास्त्रमा देखिएको छैन, पहिले कहिल्यै सुनिएको पनि। एउटै प्राण देउता अनेक रूपले भिन्न भिन्न कार्य गर्ने भएर रहेको छ। त्यसै कारणले प्राणलाई सबैले श्रेष्ठ ठान्नु, प्राणलाई युवराज बनाउनु। त्यस्तै गरेर प्राणको उपासनामा तत्पर रहनेहरूले प्राणलाई नै सर्वश्रेष्ठ मान्नु। प्राण सिवाय कोही पनि छैन। अरू शिव इन्द्रादि चेतन प्राणी र जड वस्तुहरू यस प्राणलाई जित्न सक्दैनन्। त्यसै कारणले गर्दा यो प्राण देवताहरूकै प्राण हो, सबै देवताको स्वामी हो, सधैँ वासुदेव भगवानको सेवक हो र सधैँ विष्णुका समीपमा रहने अतुलनीय शक्ति रहेको छ। वासुदेवको विपरीत चल्नेलाई त यो न सुन्न सक्दछ न देख्न सक्दछ। त्यसै कारणले गर्दा जो प्राण रहेको छ त्यो वासुदेव भगवानकै सहचर रहेको छ। यो कुरालाई सबैले जान्नु पर्दछ। सबैका अन्तर्यामी प्राण कहिल्यै पनि विपरीत कार्य गर्न सक्दैन। सबैका हृदयमा बसिरहेको प्राणले सधैँ सबैको कल्याण गर्दछ। यसैलाई महाविष्णुको बल भनिन्छ। यसरी महाविष्णुको महात्म्य र लक्षण जानेपछि पहिलेदेखि नै भन्दै आएको, पहिलेदेखि नै भोग्दै आएको जो शरीर रहेको छ त्यसलाई सर्पले पुरानो छाला काँचुलीलाई फेरे झैँ त्यागेर प्राणी अविनाशी नारायणको धाममा प्राप्त हुन्छ। तसर्थ उसले सम्पूर्ण कुरा बुझेर आफ्ना पाप कर्महरू मेटेर आफूलाई पवित्र बनाएर म प्राण स्वरूपमा रहेको छु, प्राणका रूपमा म भित्र जुन परम तत्त्व रहेको छ त्यसलाई नारायणमा लगेर मिलाउनु पर्दछ भन्ने असल बुद्धि गर्नु पर्दछ। यस्ता प्रकारले शङ्ख ब्राह्मणले भनेका वाक्य सुनेर अझै प्रसन्न बुद्धि भएको त्यो व्याधाले भित्रैदेखि अति खुसी भएर ती मुनिलाई फेरि पनि सोध्यो, हे ब्राह्मण महानुभाव जगद्गुरु, विशेष गरेर जो ईश्वर हुनुहुन्छ उहाँका कारणले नै संसार यसरी चलिरहेको छ। देवताहरूको, मुनिहरूको, राजाहरूको, महात्माहरूको अनि जताततै पुराणहरूमा हजारौँ पल्ट भगवानकै महिमा सुनिन्छ। हे ब्राह्मण, मलाई यो आज्ञा होस्, असाध्यै सुन्ने मसँग इच्छा छ। तब शङ्खले भने, कुनै समयमा अविनाशी जुन भगवान हरिलाई विभिन्न प्रकारका यज्ञ गर्न चाहने व्यक्तित्वहरूले यज्ञ गरेर आराधना गरिरहेका थिए। भगवान नारायणको परम शक्तिलाई जानेर देवताहरू गङ्गा नदीका समीपमा गए। नदीका समीपमा हलोले भूमिको शुद्धि गरे। त्यस्तै गरेर भूमि सम्याउन हलोले जोत्दा अनेक मुनिका समूहहरूका साथै समाधि कसी धमिराको गोलाभित्र लुकिरहेका कण्व नाम गरेका मुनि हलाको फालीले उछिट्याइएर बाहिर निस्किए त महाविभु प्राणलाई अगाडि उभिएको देखेर क्रोधले यस्तो भन्दै सरापिदिए, हे देवेश प्राण, अब उपरान्त तिनै भुवनमा र विशेष गरेर पृथ्वी तलमा तिमीले महिमा र प्रसिद्धि पाउने छैनौ। तिनै भुवनमा तिम्रा नाना अवतारहरू मात्र प्रख्यात हुनेछन्। यसरी जुन प्राणको ठुलो महिमा रहेको थियो, प्राणले शहीद भएको यज्ञ लगाउन गएको त्यो समयमा मुनिहरूमाथि एउटा अपमान भएको अनि ती मुनिको श्राप परेको कारणले गर्दा परम शक्तिशाली भएर पनि प्राणको महिमा संसारमा वर्णन भएको देखिँदैन। मनमा कुनै पनि पाप नभएका, विशेष गरेर यज्ञका माध्यमबाट नारायण भगवानलाई प्रसन्न पार्न चाहने सबै देवताले शहीद भएका जो प्राण थिए, उनले आफू सरापिएको, आफूमाथि ठुलो श्राप परेको थाहा पाइसकेपछि ती प्राणले क्रोधित भएर जाज्वल्यमान भएर भने, निरपराधी सहनशील मलाई कुनै पनि अपराध बिना, कुनै कसुर कुनै अपराध नगरिकन यस्तो भयङ्कर श्राप दियो। त्यसै कारण हे महाबाहु कण्व, तिमी पनि तुरुन्तै गुरुद्रोही भएर अगतिमा पर्नु, लोकमा तिम्रो निन्दित वृत्ति होस् भनेर प्राणले भने। त्यहाँदेखि यस लोकमा यो महाप्रभु ठुलो शक्तिशाली प्राणको महिमा तिनै लोकमा र विशेष गरेर पृथ्वी तलमा प्रसिद्ध रहेको छैन। यसरी व्याधाले प्राण त्यति धेरै शक्तिशाली भएर पनि पृथ्वीमा किन महिमा भएको छैन भन्ने कुराको प्रश्नको उत्तर शङ्ख ब्राह्मणले दिए। प्राणको श्रापका कारण गुरुद्रोही भएका कण्व पनि तब सूर्यका शिष्य भए। तिमीले अहिले जो सोध्यौ त्यो सबै मैले बताएँ। हे व्याधा, तिमीलाई अरू के के सोध्नु छ म सबै बताउने छु, तिमी पनि श्रवण गर्दै जाऊ। अब के जान्न मन छ मसँग प्रश्न गर। यसरी शङ्ख नाम गरेका ब्राह्मणले भनिसकेपछि वैशाख मासका धर्म कर्ममा अगाडि बढिरहेका ती व्याधाले फेरि पनि वैशाख मासका भगवानका लीला र भक्तहरूका सम्पूर्ण कर्महरूको महात्म्य बताइदिनका लागि अनुनय विनय गर्न लागे। जय जय श्री स्कन्द पुराणे वैशाख मास महात्म्ये नारदाम्बरीश संवादे वायुशाप कथनं नाम एकोनविंशोऽध्याय। हरये नमः। हवस् त दर्शक महानुभावहरू, यसअघि हामीले वैशाख मास महात्म्य अन्तर्गत 19औं अध्यायको कथालाई श्रवण गरेका छौँ। भोलिका दिनमा 20औं अध्यायको कथा लिएर उपस्थित हुनेछौँ। लक्ष्मी नारायण भगवानको परम कृपा हजुर तथा हजुरका परिवारजनमा सदा सर्वदा रहिरहोस्। नमस्कार।